नवगठित नेपाली कम्युनिस्ट पार्टीले मिति नै तोकेर एमाले सकिने घोषणा गरेको छ। प्रचण्ड माधव नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीले मंसिर 27 गतेपछि एमाले नामको ठुटो मात्र रहने घोषणा गरेको हो। पार्टी समायोजन समारोहमा बोल्दै नेकपाका नेताहरूले मंसिर 27 गते 2072 को भन्दा ठूलो भूकम्प एमालेमा जाने दावी गरेका छन्। सरकारले केपी ओली र रमेश लेखकलाई पक्राउ गर्न नसक्दा उनीहरू झनै शेर भएर निस्किएका छन्। जेनजी आन्दोलनमा भएको सरकारी दमनको जिम्मा लिएर जनतासँग माफी माग्नुको साटो उल्टै अरूलाई दोष थोपरेर दमनको जिम्मा नलिने सार्वजनिक अभिव्यक्ति दिँदै हिँडेका छन्। जेनजी आन्दोलनको क्रममा भएको राज्य दमनबारे पन्छिँदै लेखकले गृह मन्त्रालयका अधिकारी र प्रहरी प्रमुखलाई कुनै पनि हालतमा क्याजुअलिटी हुन नदिन निर्देशन दिएको थिएँ, तर मेरो निर्देशन विपरीत यो घटना भएकाले यसको जिम्मेवार आफू नभएको दावी गरेका छन्। त्यस्तै ओलीले पनि जेनजी आन्दोलनको दमनको जिम्मा आफूले नलिने जिकिर गर्दै आएका छन्।
दुर्गा प्रसाईको माग सुनेर सरकार रुनुन हाँस्नु भएको छ। बुधबार गृह मन्त्रालयसँगको वार्ताका क्रममा प्रसाईको पूरा गर्न नसकिने 7 बुँदे माग सुनेर रुनुन हाँस्नु भएको हो। प्रसाई नेतृत्वको टोलीले सरकारसँग देशलाई पुरानो विकास क्षेत्र र अञ्चल प्रणालीमै लैजानुपर्ने, हिन्दू राज्यका लागि जनमत सङ्ग्रह गर्नुपर्ने, बैंक तथा वित्तीय संस्थालाई राष्ट्रियकरण गर्नुपर्ने र निजामती प्रहरी तथा सेनाको न्यूनतम तलब 1 लाख तोकिनुपर्ने लगायतका 7 बुँदे माग पेश गरेको छ।
यता खुद्रा कम्युनिस्टका टुक्रा जम्मा गर्दै रमाइरहेका प्रचण्डलाई उताबाट ठूलो झड्का लागेको छ। तत्कालीन नेकपा माओवादी केन्द्रको प्रवास संगठनमा सक्रिय 10 प्रभावशाली नेताहरूले प्रचण्डसँग सबै संगठनात्मक सम्बन्ध तोडेको घोषणा गरेपछि धक्का लागेको हो। पार्टी नेतृत्वलाई व्यक्तिवादी, सत्ता केन्द्रित र विचारबाट विचलित भएको आरोप लगाउँदै उनीहरूले बुधबार संयुक्त प्रेस विज्ञप्ति जारी गरी पार्टी परित्यागको घोषणा गरेका छन्। भारत प्रवास इन्चार्ज लक्ष्मण पन्त र एसिया प्रवास संगठन इन्चार्ज ओम शर्मा सहितका नेताहरूले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सत्ताको केन्द्रमा रहिराख्न मात्र एकताको प्रयोग गरेको आरोप लगाएका छन्। लोकसेवा पास गरेर सरकारी जागिर खाने अधिकांश निराक्षर किसानका छोराछोरी रहेको पाइएको छ। आयोगले सार्वजनिक गरेको वार्षिक प्रतिवेदनमा परीक्षा पास गरेर सिफारिस भएका उम्मेद्वारहरूको आमा 33% निरक्षर र बुबा 16% निरक्षर रहेको उल्लेख छ। सिफारिस भएका 41% उम्मेद्वारका बुबा प्राथमिक शिक्षा पढेका र सिफारिस भएका उम्मेद्वारका 48% आमा प्राथमिक शिक्षा पढेको उल्लेख छ। उच्च शिक्षा पढेकाहरूको हकमा कम छ। सबैभन्दा बढी कृषि पेसा अँगालेका अभिभावकहरूको छोराछोरीले लोकसेवा आयोगको परीक्षा पास गरेर सिफारिस भएका छन्। दल दर्ताका लागि निर्वाचन आयोगले दिएको समय सकिनै लाग्दा Gen Z leader Sudan Gurung party खोल्न बल्ल तातेका छन्। The council of जेन्जीका संयोजक सुदन गुरुङले तीनवटा समूहमा विभाजित जेन्जीहरूलाई पार्टी दर्ताबारे छलफलमा बोलाएका हुन्। बैठकमा फागुनको निर्वाचनका लागि अगाडि बढ्न कडा रणनीति बनाइने बुझिएको छ। कुलमानले खोल्न लागेको उज्यालो नेपाल पार्टीमा सुदन पनि समाहित हुने अपेक्षा गरिएको थियो, तर एकाएक गुरुङले पार्टी नै निर्माण गर्न कसिएपछि कुलमानलाई धक्का लाग्ने देखिएको छ।